नमस्कार, जनता टेलिभिजनको एकमात्र स्पोर्ट्स सो स्पोर्ट्स विकमा स्वागत छ। म रेखा शाही। स्पोर्ट्स विकमा हामी साताभर देश र देश बाहिरका खेलकुद गतिविधिबारे चर्चा गर्छौं। हामी जितको कथा मात्र भन्दैनौं, हारको कारण पनि खोतल्छौं। हामी समस्या मात्रै उठाउँदैनौं, सम्भावित समाधानहरू पनि बताउँछौं। खेलभित्रको झेल, झेलभित्रको सूक्ष्म अध्ययन र चिरफार, समग्र खेलकुदको चासो हाम्रो चासो। कार्यक्रम स्पोर्ट्स विकमा। कार्यक्रमको सुरुवात गरौं एनएसजे पल्सर स्पोर्ट्स अवार्डको प्रसङ्गबाट। नेपाल खेलकुद पत्रकार मञ्चले वर्षेनी आयोजना गर्दै आएको पल्सर स्पोर्ट्स अवार्ड 2074 जेठ पहिलो साता हुने भएको छ। अवार्डको तयारी तीव्र पारेको मञ्चले पिपुल्स चोइस विधाको मनोनयन सार्वजनिक गरिसकेको छ। मनोनयनमा विभिन्न विधाका 5 खेलाडी परेका छन्।
नेपाल खेलकुद पत्रकार मञ्चले हरेक वर्ष जस्तै यस वर्ष पनि NSJF Pulsar sports award 2074 मनोनयन घोषणा गरेको छ। यस वर्ष पिपल्स चोइस अवार्डमा मनोनयनमा परेका खेलाडीहरूलाई प्रशिक्षक तथा नेपाल खेलकुद पत्रकार मञ्चका सदस्यहरूले पनि भोट हाल्नेछन्। जेठ 3 गते भद्रकालीस्थित आर्मी अफिसर्स क्लबमा आयोजना हुन लागेको NSJF Pulsar sports award 2074 विभिन्न 8 विधामा नेपाली खेलसँग सम्बन्धित व्यक्तिहरूलाई अवार्ड प्रदान गरिनेछ। जस अन्तर्गत रहेको पिपल्स चोइस अवार्डका लागि बुधबार 5 खेलाडीको मनोनयन सार्वजनिक गरिएको छ। पहिलो पटक पुरुष भलिबल खेलाडीले स्थान बनाएको पिपल्स चोइस अवार्ड मनोनयनमा फुटबलका किरण चिमजोङ लिम्बू, भलिबलका मानबहादुर श्रेष्ठ, गल्फतर्फ प्रतिमा शेर्पा, क्रिकेटका सन्दीप लामिछाने र टेबल टेनिसका स्यान्टु श्रेष्ठ छन्। फुटबलका किरणले भारतीय क्लब मिनेर्वा पन्जाबबाट I league उपाधि जितेका थिए भने नेपालकी नम्बर 1 महिला गल्फर प्रतिमा वर्षभरि देशविदेशको मिडियामा छाइन्। नेपालले अन्तर्राष्ट्रिय वानडे मान्यता पाउँदा महत्वपूर्ण भूमिका निभाएका सन्दीप आइपिएलको दिल्ली डेयरडेभिल्समा अक्सन मार्फत अनुबन्धित भएका थिए। घरेलु प्रतियोगितामा आर्मीलाई 6 मध्ये 5 उपाधि दिलाएका भलिबलका मानबहादुरसँगै पुलिस क्लबका युवा टेबल टेनिस खेलाडी स्यान्टु यस विधामा रहेका छन्। यस वर्ष पनि एसएमएस मार्फत भोटिङ गर्न सकिनेछ। यस्तै फेसबुक लाइकलाई पनि भोटिङको रूपमा काउन्ट गरिने आयोजक नेपाल खेलकुद पत्रकार मञ्चले जनाएको छ। पिपल्स चोइस अवार्डका लागि मतदान प्रक्रिया सुरु भइसकेको छ।
पल्सर स्पोर्ट्स अवार्डको चर्चापछि अब लागौं माइभ्याली गोल्ड कपतर्फ। चिर प्रतिद्वन्द्वी मनाङ मर्स्याङदी क्लबलाई हराउँदै थ्री स्टार क्लबले इलाममा सकिएको माइभ्याली गोल्ड कप फुटबलको उपाधि जितेको छ। सिजनको पहिलो उपाधि उचाल्ने क्रममा थ्री स्टारले मनाङलाई 1-0 को गोल अन्तरले पराजित गरेको हो। विधागत पुरस्कारतर्फ पनि थ्री स्टारकै खेलाडीको वर्चस्व रह्यो।
मनाङ मर्स्याङदी क्लबलाई पराजित गर्दै रुस्लान थ्री स्टार क्लबले सिजनको पहिलो तथा चौथो माइभ्याली गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि जितेको छ। निकै प्रतिस्पर्धात्मक खेलमा थ्री स्टारले अतिरिक्त समयमा गोल गर्दै सिजनको पहिलो उपाधि जितेको हो। अधिकांश राष्ट्रिय खेलाडी रहेका दुवै टोलीले निर्धारित समयमा केही राम्रा मौका पाए पनि गोल गर्न सकेनन्। त्यसपछि थप गरिएको 15 मिनेटमा थ्री स्टार हाबी भयो। खेलको 94औं मिनेटमा सुनिल बलले उत्कृष्ट गोल प्रदर्शन गर्दै थ्री स्टारलाई सिजनको पहिलो उपाधि जिताएका छन्। अघिल्लो सिजन 5वटा प्रतियोगिताको उपाधि जितेको थ्री स्टारले यो सिजन पनि सुखद सुरुवात गर्ने क्रममा माइभ्यालीको फाइनलमा मनाङलाई नै पराजित गर्यो। अघिल्लो वर्ष थ्री स्टारले मनाङलाई 5वटा खेलमा पराजित गरेको थियो। जितसँगै थ्री स्टारले 5 लाख सहित ट्रफी र मेडल पुरस्कार पाएको छ भने उपविजेता मनाङले 3 लाख पुरस्कार पाएको छ। विधागत रूपमा उत्कृष्ट खेलाडीमा पनि थ्री स्टारकै वर्चस्व रह्यो। उत्कृष्ट डिफेन्डर थ्री स्टारका पिटर बने भने उत्कृष्ट मिडफिल्डर थ्री स्टारकै सुनिल बल बने। यस्तै उत्कृष्ट स्ट्राइकर थ्री स्टारका मर्टिन्स घोषित भए भने उत्कृष्ट प्रशिक्षक थ्री स्टारका मेघराज केसी बने। विजेता सबैले समान 15-15 हजार रुपैयाँ पाए। त्यस्तै सर्वाधिक गोलकर्ताको अवार्ड 4 खेलाडीले संयुक्त रूपमा पाए। उदयमान खेलाडी आयोजक माइभ्यालीका दर्शन गुरुङ घोषित भए। उनले नगद 20,000 प्राप्त गरे। गत 6 वैशाखबाट सुरु भएको प्रतियोगितामा 3 विदेशी सहित नेपालका ए डिभिजन क्लब र विभागीय गरी 12 टिमको सहभागिता थियो।
माइभ्याली गोल्ड कपको चर्चापछि अब लागौं आइसिसीको निलम्बनबाट क्यान फुकुवाको प्रसङ्गतर्फ। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले नेपाल क्रिकेट संघ क्यानको निलम्बन आगामी जुलाईसम्म हटाउने संकेत गरेको छ।
वैशाख 13 गते भारतमा बसेको आईसीसीको बोर्ड बैठकले क्यानको विशेष साधारण सभाबाट पारित विधान अनुसार निर्वाचन सकिएपछि निलम्बन फुकुवा गर्ने निर्णय गरेको छ। अर्थात् पारित विधान अनुसार जिल्ला, प्रदेश र क्षेत्रको निर्वाचन जुलाईसम्म भइसक्नेछ।
अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीले नेपाल क्रिकेट संघमा नयाँ नेतृत्व आएपछि मात्र निलम्बन फुकुवा हुने बताएको हो। विशेष साधारण सभाबाट विधान पारितलाई स्वागत योग्य भनेको आईसीसीले नयाँ विधान अनुसार क्रिकेट संघले निर्वाचन गरे निलम्बन फुकुवा हुने उल्लेख गरेको छ। यो सँगै आगामी जुनमा आईसीसीको साधारण सभाबाट नेपालको निलम्बन फुकुवा हुने सम्भावना बढेको छ। यसैबीच निर्वाचित क्यानको विशेष साधारण सभाले पास गरेको विधान राष्ट्रिय खेलकुद परिषदले अनुमोदन गरेको छ। राखेपले बिहिबार मात्र विधान अनुमोदन गरेको हो। यसअघि 6 वैशाखमा भएको क्यानको विशेष साधारण सभाले सल्लाहकार समूहले बनाएको विधान हुबहु अनुमोदन गरेको थियो। यसैबीच आईसीसी बोर्ड बैठकले आफ्नो सदस्यता रहेका टिमबीच हुने टी20 खेललाई अन्तर्राष्ट्रिय मान्यता दिने निर्णय पनि गरेको छ। विश्व वरीयतामा स्थान दिनलाई पनि सबै खेललाई अन्तर्राष्ट्रिय मान्यता दिने बताएको हो, जसमा महिला टिमको टी20 मान्यता 2019 को जनवरी 1 तारिकबाट दिइनेछ भने पुरुषको 2018 जुलाई 1बाट दिइनेछ।
देशको प्रतिनिधित्व गर्दै अन्तर्राष्ट्रिय प्रतियोगितामा भाग लिन गएका धेरै खेलाडी उतै पलायन हुने रोग नेपालको खेल क्षेत्रमा नयाँ भने होइन। पलायन भएका खेलाडीले अमानवीय दुःख भोग्नु परेको पीडा पनि नौलो होइन। नवलपरासीका तिलकराम थारू तिनै दुखद अवस्थाको एक निरन्तरता मात्रै हुन्। सहकर्मी लक्ष्मी पौडेलले पठाएको यो रिपोर्ट।
नेपाली एथलेटिक्स खेलमा परिचित नाम हो तिलकराम थारू। नवलपरासी मध्यबिन्दु नगरपालिका 6 का तिलकराम थारू नेपालबाट प्रतिनिधित्व एसियन प्रतियोगिताका लागि 3 वर्ष अघि कोरिया पुगेका थिए। प्रतियोगिता सकिएपछि भने राष्ट्रिय टिमसँग तिलकराम थारू स्वदेश फर्किएनन्। कोरियामै लुकेर पैसा कमाउन थाले। खेलेर परिवार पाल्न नसक्ने अवस्था बनेपछि अवैध कामदारका रूपमा तिलकराम 3 वर्ष कोरिया बसे।
एउटा सामान्य घर परिवारको भएको कारणले एउटा घर परिवारको त्यो भनौँ न जीविकोपार्जन गर्नको लागि पनि अथवा अनि खेलकुदको माहौल पनि त्यति राम्रो नभएको कारणले म विदेश पलाएँ।
परिवारकै पिरमा सरकारी मान्यताका राष्ट्रिय खेलाडी तिलकराम अवैध एक मजदुर बनेर लुकीछिपी पैसा कमाउन थाले। एक दिन कामको सिलसिलामा तिलकरामले बायाँ हात गुमाउनु पर्यो। काम गर्ने हातै गुमेपछि तिलक स्वदेश फर्किए। त्यसपछि भने प्रतिभाशाली एक खेलाडीको अपाङ्ग जिन्दगी सुरु भयो। सुन्दर सपना मेसिनले खोसिसकेको छ। मन थाम्न खोज्दा आँखाभरि आँसु टिलपिलाउँछन्। पीडा साट्न खोज्दा आवाज रोकिन्छ।
प्लान हुनुको कारणले आर्थिक अवस्था हो। अब आउने भविष्यका खेलाडीहरूले यस्तो प्लान हुन नपरोस्, किनभने यो नेपाल सरकारले अथवा केही कसरी हुन्छ यो खेलाडीहरूलाई राम्रो सेवा सुविधा दिएर हुन्छ कि कसरी हुन्छ, त्यो भयो भने अवश्य पनि अब आउने खेलाडीहरू हामी जस्तो प्लान विदेशिनु पर्दैन।
थारू नेपाली खेल क्षेत्र र खेलाडीहरूले भोग्दै आएको तितो यथार्थको प्रतिनिधि पात्र मात्रै हुन्। तिलकराम जस्ता थुप्रै खेलाडीका अनगिन्ती कथाहरू छन् जो सुन्दा मात्रै पनि आँखा रसाउँछ।
श्रमिकहरूको अधिकार स्थापित भएको दिनको सम्झनामा विभिन्न पेसामा आबद्ध मजदुरहरूले विश्वभर विभिन्न कार्यक्रमको आयोजना गरे। तर खेलकुदसँग सम्बन्धित कुनै पनि सङ्घ सङ्गठनले यो दिवसको अवसरमा कुनै कार्यक्रम गरेनन्।
राष्ट्रलाई एउटै लय, भावना र सूत्रमा एकै पटक बाँध्न सक्ने शक्ति खेलकुदसँग हुन्छ र त्यो राष्ट्रियताको डोरी खेलाडीहरूको प्रस्तुतिमा भर पर्छ। कतिपय कालखण्डमा आन्तरिक झमेलाले ग्रस्त नेपालीलाई सुरक्षित राख्ने सहयोगी भूमिकामा खेल क्षेत्रले महत्त्वपूर्ण काम गरेको थियो। तर आज तिनै एकताको प्रतीक खेल क्षेत्र न त श्रमिक संगठनको नजरमा परेको छ, न त सरकारको संरक्षणमा। जीवनको उर्वर उमेर राष्ट्रको शानका लागि खर्चेका खेलाडीको चिन्ता हुन्छ, बाँकी जीवन कसरी कटाउने। राष्ट्रिय टिमकै खेलाडीहरू पलायन हुनु यसैको परिणाम हो। नेपालमा खेलिने प्राय खेलसँग आबद्ध राष्ट्रिय खेलाडीहरूको न त पारिश्रमिक तोकिएको छ, न त खेलाडीको जीवन निर्वाहका लागि कुनै पक्षबाट पहल कदमी नै लिएको छ। एक समय यस्तो थियो, दक्षिण एसियामा हुने हरेक खेलमा राज गर्ने नेपाली खेलकुद पछिल्लो समय ओझेलमा पर्दै गएको छ। छिमेकी राष्ट्रले ओलम्पिकमा स्वर्ण पदक जित्दै गर्दा नेपाललाई भने एसिया कपमा पनि पदक जित्न हम्मे हम्मे छ। कुनै समय जुडो, कराते लगायतका खेलमा राज गरेको नेपालले आजभोलि राम्रो खेलाडी उत्पादन गर्न समेत सकेको छैन। फुटबल, क्रिकेट जस्ता लोकप्रिय खेलमा पनि खेलाडीले भविष्य देख्न छोडेका छन्। नेपालका सबै भागमा मौसमी रूपमा खेलाइने र लोकप्रिय खेल फुटबलका लागि खेलाडीको समेत पारिश्रमिक तोकिएको छैन। पछिल्लो समय ऐतिहासिक नतिजा निकालेको क्रिकेटको माउ संस्था नेपाल क्रिकेट संघ क्यानले सन् 2015मा खेलाडीलाई 4 वर्गमा विभाजन गरेर पारिश्रमिक दिने घोषणा गरे पनि त्यो प्रभावकारी कार्यान्वयन हुन सकेको छैन। खेलसँग सम्बन्धित हरेक संस्था स्वार्थमा विभाजित हुँदा नेपालमा खेल श्रमिक अवस्था निकै दयनीय छ। आराम र मनोरञ्जनको प्रवाह नगरी निरन्तर देशको प्रतिष्ठाका लागि खेल श्रममा लागेका खेलाडीको उचित मूल्याङ्कन नहुँदा देशप्रति समर्पित खेलाडी अन्य काममा पलायन हुन बाध्य भएका हुन्।
अन्य जिल्ला जस्तै मुगुमा पनि जिल्ला खेलकुद विकास समिति स्थापना भएको वर्षौं भइसक्यो। राजनीतिक नियुक्तिका पदाधिकारी र कार्यालय खडा गरेर बसेको खेलकुद विकास समितिले खेल क्षेत्रको विकासमा भने प्रभावकारी पहल कदमी लिन सकेको छैन। हेरौं मुगुबाट सहकर्मी सन्तोष रेग्मीको यो रिपोर्ट। खेलकुद क्षेत्रको विकासका लागि गठित जिल्ला खेलकुद विकास समिति मुगु राजनीतिक नियुक्तिको जागिरमै सीमित बनेको छ। नयाँ सरकारसँगै खेलकुद विकास समितिमा राजनीतिक नियुक्तिको दौडधुप त चल्छ, तर खेल क्षेत्रको प्रभावकारी पहल कदमी भने हुँदैन। अहिलेसम्म मुगुमा न खेलकुद प्रतियोगिता भएका छन्, न त भौतिक पूर्वाधार नै छ।
अब नेपाल सरकारले यसरी चाहिँ हामीले कबडल प्लस खेल मैदानको लागि आर्थिक बजेटहरू र चाहिँ अब राम्रो पैसाहरू छुट्याइदिएको भए, अब हाम्रो माग नै त्यही थियो, अब कबडल बनाइदिएको भए खेलाडीहरू एकदम उत्पादन गर्न छिटो सकिने र चासोको विषय रहने थियो। अब यसपछि फिल्डहरू काहीँ हुँदैन, अब कार्यक्रम गर्ने नै गाह्रो।
जिल्लाको खेलकुद क्षेत्रका लागि सरकारले पनि आवश्यक ध्यान दिएको छैन। विशेष गरी भौतिक पूर्वाधार निर्माणमा सरकारले चासो नदिएको गुनासो छ।
सबैभन्दा समस्या चाहिँ खेल मैदानको समस्या। हामीले त्यो बेलादेखि ठुलो जमर्कोले पहल गऱ्यौँ। अब खेलकुदले चाहिँ जग्गा खरिद गर्नका लागि नदिने बजेटिङ, अब यो जनताहरूको अब हाम्रो सार्वजनिक ठाउँ काहीँ पनि नभएर खेल्ने, न खुल्ला मञ्च पनि छैन। अनि भलिबलको त्यो ठुलो समस्या भए हुनाले, ग्राउन्डको समस्या भए हुनाले चिन्तन त्यो हो अहिले कि यो खेल मैदान नभएर सुस्त भएको हो।
खेलकुदका गतिविधि र भौतिक पूर्वाधारको अभावले जिल्लाबाट राम्रा खेलाडी उत्पादन हुन सकेका छैनन्। विकसित देशहरूमा नेपाली खेलाडीले प्रशिक्षणसँगै अध्ययनको मौका पाउन थालेका छन्। 12औं साकी स्वर्ण विजेता तथा ओलम्पियन फुपू लामो खत्री सन् 2020मा जापानमा हुने ग्रीष्मकालीन ओलम्पिकको तयारीसँगै अध्ययनका लागि जापान पुगेकी छन्।
पछिल्लो समय नेपाली खेलाडीले विदेशमा गएर प्रशिक्षणसँगै अध्ययन गर्ने मौका पाउँदै आएका छन्। 12औं शाक्य स्वर्ण विजेता तथा ओलम्पियन फुपू लामो खत्री सन् 2020मा जापानमा हुने ग्रीष्मकालीन ओलम्पिकको तयारीसँगै अध्ययनका लागि जापान पुगेकी छन्। अल जापान जुडो फेडरेसनको समन्वयमा राजधानी टोकियो नजिकै रहेको ताकाओका विश्वविद्यालयमा जुडो खेलाडी तथा ओलम्पियन फुपू लामो खत्रीले 2 वर्ष 3 महिना अर्थात् टोकियो ओलम्पिकसम्म अध्ययनका साथै जुडो प्रशिक्षण गर्नेछन्। नेपाल जुडो संघको पहलमा उनी जापान पुगेकी फुपूले कानूनको अध्ययन गर्नेछिन् भने युनिभर्सिटीमै जुडो प्रशिक्षण गर्नेछिन्। 2 वर्षपछि आफ्नै मुलुकमा ओलम्पिक आयोजनाको तयारी गरिरहेको जापानले फुपूलाई सम्पूर्ण छात्रवृत्तिमा जुडो प्रशिक्षणको व्यवस्था मिलाएको हो। फुपूले रियो ओलम्पिक अघि ओलम्पिक सोलिडारिटी कोर्स अन्तर्गत हंगेरीमा 6 महिना प्रशिक्षण लिएकी थिइन्। हंगेरीकै प्रशिक्षणको प्रभावले उनी 12औं सागमा स्वर्ण जित्न सफल भएकी थिइन्।
लिगमा अपराजित रहेको बार्सिलोनाले 4 खेल अगावै स्पेनिस लालिगा फुटबलको उपाधि जितेको छ। लियोनल मेसीको ह्याट्रिकसँगै बार्सिलोना 25औं पटक लालिगा च्याम्पियन बन्न सफल भएको हो। र अन्त्यमा इङ्ग्लिस प्रिमियर लिग फुटबलको चर्चा। चेल्सीले स्वान्सी सिटी विरुद्ध र टोटनह्यामले वाटफोर्ड विरुद्ध जित निकालेको छ। जितसँगै टोटनह्यामको शीर्ष 4मा पर्ने सम्भावना बलियो हुँदा चेल्सीले शीर्ष 4 भित्र परी अर्को सिजनको च्याम्पियन्स लिग फुटबलमा स्थान बनाउने गणितीय सम्भावनालाई भने कायमै राखेको छ।
भिडन्त छ तर भेद छैन, मानवताको विश्व नाता एउटै भाषा खेलकुद। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतिस्पर्धाको अपडेट स्पोर्ट्स विक आजलाई यति नै। नमस्कार।